छलफलमा कार्यपालिकाका सदस्यहरू हुनुहुन्छ र हामीले केसम्म भनेको छ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष विद्यालय परिवारसहित छलफल गरौँ, छलफल गरेर एक खालको निकास ल्याउनुपर्छ। हामीले एक वर्षदेखिको छलफल हो र अहिले पनि हाम्रो भनाइ के छ भने जस्तो कतिपय ठाउँमा हजुरहरू आउनु भएको छ, निर्णय पुनर्विचार गर्नुपर्ने खालका निर्णय भएको छन् भने हामी त्यो पनि दुर्गम हेरेर विद्यार्थी सङ्ख्या हेरेर ती ठाउँहरूमा पुनर्विचार गर्न सकिन्छ। अस्ति पनि हजुरसँग पनि मैले त्यही खबर पठाएको छु, वडा अध्यक्षज्यूलाई पनि मैले त्यही भनेको छु।
जस्तो विद्यार्थी सङ्ख्या नपुग्दा होइन पनि हाई स्कुलले पुग्ने भए अलिक दुई चारजना त कमै हुन्छन्, कमै भए त्योमा त कम गर्ने फाल्ने कुरो त होइन त बच्चाहरू जस्तै
त्यो कुरा त्यो तपाईँ आफ्नो सल्लाह बनाउँदैछु, पछि चिठी भयो क्या यहाँबाट
अनि त्यो कुरा अनि ऐन
त
एक तिनको चिठी जाँदाखेरि पो
कानुन ऐनलाई पनि हामीले हेर्नु पर्यो, भूगोललाई पनि हेर्नु पर्यो।
बिचरा त्यो बच्चाहरू पढाइदिनु यहाँ चिठी नै गरिकन खाली भएछ, कसले पढाउने बिचरा त्यहाँ भयो।
अनि त्यो सबैलाई हेरेर कम्तीमा चाहिँ विद्यालय कतिपय विद्यालयमा चाहिँ ल विद्यालय खाली गरेर एकजना भए पनि पढाउने हुनुहुन्छ, एकजनालाई सम्भव भए पढाउला भन्ने त्यस्तोसम्म चाहिँ हाम्रो भएको त्यो खालको चाहिँ हामी भोलि भोलि सुन्नुहोस्, भोलि हामी बैठक
हाम्रोमा त एकैजना पनि छैन त, छैन त, त्यसै खाली भयो त्यो यहाँ टिचर पनि एउटै, त्यही पनि खाली भयो, त्यहाँ कसले पढाउने त्यहाँ?
बसेर भोलि हामी निर्णय गर्छौँ र तपाईँहरूमा पठाउँछौँ।
हाम्रो स्कुलमा दुईटा टिचर खाली पढाउने त्यहाँ।
त्यो यो विषयमा
मैले यो कुरा हजुरहरूले मानिदिनु पर्यो, हाम्रो छलफल गरेर।
अध्यक्षज्यू यो अरू केही पनि होइन कि हजुरलाई मैले प्रश्न कुरा के हो भने यो पहिला के भएको थियो भने पहिला यो
हजुर
पछाडिको कुरै
सुन्नु न एकचोटि हजुरहरू सुन्नु न, यो धन्सार अनि यता यता कुन कुन स्कुलहरू छन् नि यो कटौती भन्ने थिएन, पछि जोडिएर चिठी गएको छ नि, यो तत्काल आज नै फिर्ता गरिदिनुहोस्।
बच्चाहरू पढाइ विद्यार्थी यता शिक्षकै छैन।
कम्तीमा उहाँहरूले स्कुलमा कि टिचर पठाइदिनु पर्यो, जस्तो धन्सारमा लालबहादुर सर जाने कुरा थियो अथवा त्यो अर्को एकजना हमाल भन्ने थियो, हामीलाई ठिक छ त्यहाँ थाई टिचर गए पनि ठिक छ, नगएपछि पहिलाकै टिचरलाई राख्ने भन्ने भएको थियो क्या होइन।
एउटा हामीलाई चिठी लगेर चाहियो। पुरानो कायम गरे नि हुन्छ।
बसेर होइन कि हजुरहरूले एक्कासी चिठी त पठाइदिने होइन कि मान्छेलाई तर्साउने काम भयो त क्या त्यो त
पछि
त्यस हामीलाई थाहा छैन, चिठी हामीलाई थाहा छैन, अस्ति
छैन। यहाँ निर्णय बिनाको छ क्या, कार्यपालिका निर्णय छैन क्या त्यो त, त्यसपछि बनाइदिएको चिठी हो क्या,
जनताले कति दुःख गरेर विद्यालय बनाएको छ नि, टिचर पनि मिल्काइदिने अनि विद्यालय पनि मिल्काइदिने भन्ने कुरा आउँछ भने टिचर
बिना निर्णयको छ क्या त्यो त। अरू यसो होइन अध्यक्ष, हजुरलाई के हो त भनेपछि कार्यपालिकामा बिना निर्णय जो चिठी गएको नि 28 गते, ती निर्णयहरूलाई तत्काल फिर्ता चाहिँ गर्नुपर्छ है। यो अवैध तरिकाले पठाइयो नि त्यो दुई चारवटा विद्यालयमा गएको क्या।
हामीलाई चिठी पठाउन त सजिलो हुने।
होइन
मगर भाषाको निर्णय भइसकेको छ। मगर भाषाको हामी चाहिँ के अरे
असार साउनको महिनादेखि उही दाइले भनेर चाहिँ हामीलाई चिठी चाहियो।
साउनको महिनादेखि अहिलेसम्म कानुन छैन।
आज स्कुलमा बच्चा कमी गरे खै बाटो हेरेछ, भिर पाखामा
सुन्नुहोस्,
पछि
हिँड्ने बच्चा
त्यो
जे पनि हुन्छ
हेरेछ,
सम्बन्धी कानुन होइन,
पछि।
खोला नाला पुल हेरेछ, अनि बच्चा लैन स्कुलमा गएन हाम्रो बच्चा त्यत्रो बच्चा दरबन्दी काटिदिने के निर्णयहरू भएको क्या हामीलाई चाहियो।
अहिले त्यो कानुन छैन, अहिलेसम्म कानुन नबनाएको छैन। हामीले कानुन बनाऊ भनेर हामीले हिउँदे अधिवेशनबाट पारित गरेर हामी कानुन बनाउँदैछौँ।
चिठी माग्ने, चिठी माग्ने अब।
साउनदेखि त्यही हुन्छ। ल।
हामीलाई
यो 28 गते निर्णय होइन, योभन्दा अगाडिसम्म गएको चिठी, यसले गर्दा समस्या आयो यो
साउनको महिना अर्को पनि खुल्न सक्छ।
जस्तो चिठीबाट हामीलाई चाहियो।
बाहेक अरू केही पनि छैन,
तल पनि चाहियो, पनि चाहियो हामीलाई। अनि कोही राख्ने कोही फाल्ने त्यस्तो हुन्न। दुईटा छ।
अब निर्णय पनि हाम्रो भन्दा निर्णय पनि त्यसै चिठी यहाँ खाली भने त्यसै चिठी बढाइदिएको पठाएको
सबै दुईटा चाहिँ राख्ने हुने रे, दसवटा चाहिँ फाल्ने हुने।
बिना निर्णय पठाइदिनु भन्नुभयो भने धेरै मान्छे
हामीलाई चिठी दिनुहोस्, हामी ताराको
चिठी बढाइदियो त
हामीलाई चिठी दिनु, हामीलाई चाहियो है चिठी।
रातको हामी त्यस्तो बाटो उकाइ आउनुपर्छ, 4-5 घन्टाको उकाइ हिँड्नुपर्छ, त्यहाँबाट गाडी
चिठी बनाइदिने
बिना निर्णय बसेको चिठी बढाएको थियो।
कुद्नु खै हेर्नुपर्छ तपाईँहरूले। बच्चाहरू बिचरा भिरमा हिँड्नेछन्, खै बाटो खुलाइदिएको, रोजगारी खुलाइदिएको खै आजसम्म।
योलाई अलिक सरलाई भनिदिनु भयो भने
कक्षा कसरी पढाउँछन्
अझ त्यस्तो हामी खोलामा डुबी डुबी नानीहरू डुब्दा स्कुल ल्याउँदा पनि हामीलाई दरबन्दी काटिदिने स्कुल।
छैन।
शिक्षक पनि।